काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँको न्युरोडबाट १ केजी ७६८.२५ ग्राम सुन र १ करोड ४३ लाख ६० हजार रूपैयाँ नगदसहित ७ जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बरामद सुन र रकमसहित पक्राउ परेकाहरूलाई शुक्रबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर २४मा केही व्यक्तिहरूले अवैध सुन कारोबार गरिरहेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको कार्यालयको टोलीले १ केजी ७६८.२५ ग्राम सुन र १ करोड ४३ लाख ६० हजार रूपैयाँ नगदसहित ७ जनालाई पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका डिएसपी सुरक्षा केसीले जानकारी दिनुभयो। उहाँले पक्राउ पर्नेमा दार्चुला महाकाली नगरपालिका वडा नम्बर ३ टाटे बस्ने ४७ वर्षीय गणेश दत्त बडू र दार्चुलाकै २१ वर्षीय आयुष बडू, झापा बिर्तामोडका ३० वर्षीय दिनेश खरेल र २२ वर्षीय भरतराज खरेल रहेको जानकारी दिनुभयो। यस्तै भारतको महाराष्ट्रका ३७ वर्षीय अमोल विभूते, १८ वर्षीय ऋषिकेश प्रकाश विभूते र १८ वर्षीय नै गणेश सतीश बाल्टे पक्राउ परेको डिएसपी केसीले जानकारी दिनुभयो।
खोजी गर्दै जाँदा जिल्ला दार्चुला महाकाली नगरपालिका वडा नम्बर ३ टाटे बस्ने वर्ष ४७को गणेश दत्त बडुसहित ७ जना व्यक्तिहरूलाई सुन जस्तो देखिने पहेँलो धातुको टुक्राहरू ९ थान तौल जम्मा १७६८.२५ ग्राम र नगद रु १ करोड ४३ लाख ६० हजार सहित बिक्री वितरण गरिरहेको अवस्थामा फेला पारी निजहरूलाई पक्राउ गरिएको। अनि पक्राउ पर्ने व्यक्तिहरू नाम गणेश दत्त बडू, उमेर वर्ष ४७, ठेगाना जिल्ला दार्चुला टाटे नगरपालिका वडा नम्बर ३। अनि गणेश दत्त बडू चाहिँ मिति २०७४ ५ महिना १९ गते राति काजी कामनपा १९ धोबीचौर स्थित जिङहौ होटल अगाडि गाडीमा राखिएको ८८ केजी सुनसहित पक्राउ परेकोमा सङ्गठित अपराध तथा सुनको अवैध कारोबार मुद्दा दर्ता भई सम्मानित काठमाडौँ जिल्ला अदालतमा पेश भएको। नेक्स्ट चाहिँ नाम अमोल विभूते, उमेर वर्ष ३७, ठेगाना देश भारत महाराष्ट्र साङ्गली आटपाही थाना। अनि अर्को व्यक्ति नाम ऋषिकेश प्रकाश विभूते, उमेर वर्ष १८, ठेगाना देश भारत महाराष्ट्र साङ्गली आटपाही थाना। अनि अर्को व्यक्ति नाम गणेश सतीश बाल्टे, उमेर वर्ष १८, ठेगाना देश भारत महाराष्ट्र साङ्गली आटपाही थाना। अनि अर्को व्यक्ति चाहिँ दिनेश खरेल, उमेर वर्ष ३०, ठेगाना जिल्ला झापा बिर्तामोड नगरपालिका ३। अर्को व्यक्ति नाम आयुष बडू, उमेर वर्ष २१, ठेगाना जिल्ला दार्चुला टाटे नगरपालिका वडा नम्बर ३। अर्को व्यक्ति नाम भरतराज खरेल, उमेर वर्ष २२, ठेगाना जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर ३। अनि बरामद भएको नगद तथा सुन जस्तो पहेँलो पदार्थ चाहिँ नगद टोटल १ करोड ४३ लाख ६० हजार र पहेँलो पदार्थ १७६८.२५ ग्राम।
पक्राउ परेका गणेश दत्त बडू यसअघि २०४७ भदौ १९ गते ठमेल क्षेत्रबाट बरामद भएको ८८ केजी सुन प्रकरणमा पनि जोडिएका व्यक्ति रहेको प्रहरीले जनाएको छ। प्रहरीले पछिल्लो घटनामा गिरोहले चीनबाट तस्करी गरेर सुन ल्याएको प्रारम्भिक निचोड निकालेको छ।